फरक क्षमता भएका बालबालिकाहरू देखेँ र उहाँहरूलाई देख्दाखेरि मलाई के लाग्छ भने हामी सामान्य रूपमा सोच्दाखेरि सामान्य घरमा बालबालिकाले अलिकता फरक व्यवहार गर्दाखेरि त्यो इरिटेसन भएको बुवा आमा देखेको छु मैले। र त्यो अवस्थामा र यहाँ आइसकेपछि म तपाईँ अभिभावकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू साँच्चीकै महान हुनुहुन्छ, तपाईँहरू साँच्चीकै आफ्नो बच्चाको लागि यति धेरै केयर गर्नुहुन्छ। सबैभन्दा पहिला म तपाईँहरूलाई हार्दिक नमन गर्न चाहन्छु।
हामीले बच्चाहरूलाई गराउने कुनै पनि थेरेपी अथवा एक्टिभिटिजहरू छ त्यो घरमा हामीले गरेनौँ भने अथवा उसको स्कुलको टिचर्सहरूले त्यो एस्पेक्टमा हेरेन भने चाहिँ समयसँगै हुन सक्ने सुधारहरूभन्दा बाहेक थेरेपीले गरेको सुधार हो कि होइन भन्ने ठम्याउन चाहिँ गाह्रो हुन्छ।
सकेसम्म व्यङ्ग्य हान्न नपरोस्, म त रिटायर हुँ जस्तो लाग्छ। रिटायर हुन पाए हुन्थ्यो, व्यङ्ग्य हान्न पाएन भन्दा रिटायर भयो र व्यङ्ग्य कहाँ हान्न पाइँदैन। जब समाज आफैमा सुधार उन्मुख हुन्छ अथवा राज्य एकदमै राम्रो बाटोमा जान्छ, त्यसपछि व्यङ्ग्यका सामग्रीहरू हराउलान्, सकिएलान्, अनि त्यसपछि म रिटायर हुन्छु होला। तर त्यो स्थिति छैन, म झन्झन सक्रिय हुँदैछु, राज्य झन्झन खराब हुँदैछ। यो आज नियो चाइल्ड केयर सेन्टरको यो अलि फरक प्रकारको कार्यक्रममा उपस्थित हुन पाएँ। सबैभन्दा पहिला मलाई धन्यवाद दिन मन लाग्यो। प्राय अब हामी समय अभावका कारणले गर्दाखेरि क्षेत्र मनोरञ्जनको छ, मनोरञ्जन प्रदान गर्नु मेरो दायित्व हो, मेरो पेसा हो र मेरो दाल भात तरकारी मनोरञ्जन हो। तर यस क्रममा चाहिँ मनोरञ्जन दिने मान्छे नै कति मनोरञ्जित छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। तर समाज, देशको अवस्था, राजनीतिक सामाजिक अवस्थाले गर्दाखेरि नहाँस्ने मान्छे खुलेर हाँस्न सक्छ, नहँसाउने मान्छे खुलेर हँसाउन सक्छ। तथापि दुःख बाँड्यो भने घट्छ। आफूभन्दा अलिक बढी दुःख भएको मान्छे देख्यो भने पनि अलिक सुख अनुभूति हुने रहेछ। अनि यस्तै सबैजना तिम्रो पनि पीडा मेरो पनि पीडा, केही पीडा तिम्रो केही पीडा मेरो, र आऊ एकै ठाउँमा बसौँ, एउटा थलोमा बसौँ भन्दाखेरि पनि मन शान्त मन हलुको हुने रहेछ। सायद संसारको नाम नै यही नै होला। र सक्नेले नसक्नेलाई हेल्प गर्नु, र यो राज्य भनिन्छ, राज्य भनेको मुटु हो कुनै पनि देशको। अब म सकेसम्म मेरो कामै व्यङ्ग्यको काम हो, सकेसम्म व्यङ्ग्य हान्न नपरोस्, म त रिटायर हुँ जस्तो लाग्छ। रिटायर हुन पाए हुन्थ्यो, व्यङ्ग्य हान्न पाएन भन्दा रिटायर भयो र व्यङ्ग्य कहाँ हान्न पाइँदैन। जब समाज आफैमा सुधार उन्मुख हुन्छ अथवा राज्य एकदमै राम्रो बाटोमा जान्छ, त्यसपछि व्यङ्ग्यका सामग्रीहरू हराउलान्, सकिएलान्, अनि त्यसपछि म रिटायर हुन्छु होला। तर त्यो स्थिति छैन, म झन्झन सक्रिय हुँदैछु, राज्य झन्झन खराब हुँदैछ, राज्यका संयन्त्रहरू त्यति त्यति नै कमजोर हुँदैछन्, निराशा जताततै छ र म जस्ता र मेरा थुप्रै साथीहरू झन्झन सक्रिय हुनुहुन्छ, त्यो राम्रो कुरा होइन। र अब जहाँसम्म यो नियो चाइल्ड केयर सेन्टरको कुरा छ, अघि पूर्व वक्ता साथीहरूले धेरै भनिसक्नुभयो, यद्यपि म यसको बारेमा त्यति धेरै अध्ययन त गरेको छैन, तर म सबैभन्दा पहिला के भन्न चाहन्छु भने यी फरक क्षमता भएका बालबालिकाहरू देखेँ र उहाँहरूलाई देख्दाखेरि मलाई के लाग्छ भने हामी सामान्य रूपमा सोच्दाखेरि सामान्य घरमा बालबालिकाले अलिकता फरक व्यवहार गर्दाखेरि त्यो इरिटेसन भएको बुवा आमा देखेको छु मैले। र त्यो अवस्थामा र यहाँ आइसकेपछि म तपाईँ अभिभावकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू साँच्चीकै महान हुनुहुन्छ, तपाईँहरू साँच्चीकै आफ्नो बच्चाको लागि यति धेरै केयर गर्नुहुन्छ। सबैभन्दा पहिला म तपाईँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र अघि उहाँले भने, डाक्टर साहबले भने जस्तै जुन हौसला छ, संसारमा सबभन्दा ठुलो शक्ति भनेको हौसला हो। हौसला जति बुलन्द हुन्छ, हामी बाँच्ने भनेको यो श्वास त चल्ने चिज मात्रै हो, कन्फिडेन्स लेभललाई सधैँ उच्च राख्नु होला। र हामी सधैँ हामीसँग नभएका चिजहरूतर्फ हाम्रो ध्यान जान्छ, हाम्रो मानवीय स्वभाव हो। मसँग 2 तले घर छ भने 3 तले घर हेर्न चाहन्छु, मसँग 10 लाख रुपियाँ ब्याङ्कमा छ भने 20 लाख रुपियाँ हेर्न चाहन्छु। अर्कोसँग तुलना गर्ने बानी छ हाम्रो। सबैभन्दा ठुलो तुलनाले हामीलाई दुखी बनाउँछ। र फेरि हाम्रो शिक्षा नै त्यस्तै खालको छ, प्रतिस्पर्धा एकदम फर्स्ट हुनैपर्छ, छोरा यति नम्बर ल्याउनै पर्छ, तँ यो गर्नै पर्छ। तर सबैसँग फरक फरक क्षमता हुन्छ साँच्चीकै, र सबैको एउटै प्रतिभा हुँदैन, सबैको एउटै विशेषता हुँदैन भन्ने चिजलाई मलाई लाग्छ तपाईँहरूले भन्दा बढी कसैले बुझेको पनि छैन र बुझ्दा पनि बुझ्दैन। र राज्यको कुरा गर्नुपर्दाखेरि अब अहिले त नगरपालिका यहाँ वडा सदस्यज्यू आउनुभएको छ, केन्द्रीय सरकारको ध्यान त्यतातिर जाने भन्ने म देख्दिनँ। अहिले 3वटा सरकार छन् होला, सङ्घीय सरकार, अब प्रदेश सरकार, स्थानीय सरकार। त्यसमध्ये सबैभन्दा शक्तिशाली सरकार भनेको स्थानीय सरकार हो र यस्ता समस्याहरूलाई सबैभन्दा बढी चाहिँ स्थानीय सरकारले बढी सम्बोधन गर्न सक्छ। अब थेरापिस्टहरूको प्रब्लम होला, उचित स्कुलहरू एक ठाउँमा एउटा एक खालको त्यस्तो खालको स्कुलको अभाव होला। त्यो राज्यलाई चाहिँ अब यति धेरै बोझ छ कि यति धेरै राज्यको त्यहाँ ध्यान जानै सक्दैन। जहाँसम्म म प्राय फेसबुकमा लेख्ने पनि गर्छु, 365 दिनमा 300 दिन त सरकार ढाल्ने र जोगाउनेमै जान्छ सरकारको काम चाहिँ कति बेला गर्ने होला, राज्यमा यस्ता समस्याहरू त्यो जनप्रतिनिधिले कति बेला हेर्ने होला, होइन? म यसबाट खुस्किन्छु कि अथवा अर्कोले यसलाई कसरी खुस्काउँ भनेको हाम्रो सम्पूर्ण शक्ति केन्द्रीय सरकारको त्यसमै जान्छ। कमसेकम स्थानीय प्रतिनिधिहरू उहाँहरूले चाहिँ यस्ता समस्याहरूलाई आँखाले देखेर र यो चाहिने उचित, जस्तो अहिले काठमाडौँ महानगरपालिका त एउटा बजेट पनि राम्रो भएको शक्तिशाली संस्था र अहिले पछिल्लो दिनमा त झन् धेरैको आशाको केन्द्र पनि भएको छ र यस्ता संस्थाहरूले यो सबै चिजहरू सम्बोधन गर्न सकोस्। म धेरै यसको विज्ञ होइन, त्यस कारणले गर्दाखेरि म यसबारेमा धेरै डिटेल जान चाहन्न। अघि वासुदेवजीलाई धन्यवाद, मेरा लागि धेरै फुर्का गाँसिदिनु भयो, म त्यस्तो त होइन। खालि के भन्न चाहन्छु भने हामी जसले भगवान्ले केही अलिकता बढी दिएको छ होला, हामीले एउटा मिठो बोलेर, राम्रो व्यवहार गरेर आफू सरह सबैलाई समान व्यवहार गर्न सकौँ, त्यसले पनि सबैलाई एक खालको हौसला प्रदान गर्छ र बाँच्ने आशालाई अझै धेरै मजबुत बनाउँछ। म भन्छु मान्छेमा सबैभन्दा ठुलो हुनुपर्ने भनेको बाँच्ने आशा, भोलिको दिन सुन्दर छ, सुन्दर हुन्छ, अझै राम्रो हुन्छ भन्ने जुन यो सकारात्मक ऊर्जा सम्पूर्णमा आओस्, ईश्वरले सबैलाई प्रदान गरून्। मलाई यो आजको विशेष समारोहमा बोल्ने अनि आएर यहाँ साक्षात्कार गर्ने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई, विशेष गरेर देवजीलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
सबैजनालाई नमस्ते। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा यहाँ उपस्थित सबैजनालाई म समित कतिला श्रेष्ठको हार्दिक अभिनन्दन। हामी कार्यक्रम अलिकति ढिलो सुरु भएको कारणले गरेर मैले आफ्नो यो प्रेजेन्टेसन्स पनि एकदम सर्टकटमा प्रेजेन्ट गर्न आँटेको छु र विशेष गरी यो प्रेजेन्टेसन चाहिँ हाम्रो नियो चाइल्ड केयर सेन्टर जुन डे केयर सेन्टर छ त्यसको स्थापना किन भएको थियो र त्यसको बारेमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गेस्टहरूको लागि, यहाँ उपस्थित सम्पूर्ण सहभागीहरूका लागि एउटा इन्फर्मेसनको लागि पनि हो। र हामीले नियो चाइल्ड केयर सेन्टर स्टार्ट गरेको अहिले अलमोस्ट 1.5 वर्ष भइसकेको छ र हामीले चाहिँ अरू स्कुल्सहरू न्युरोटिपिकल अथवा मेन स्ट्रिम स्कुल्सहरू चाहिँ चैत महिनामा सकेर वैशाखबाट नयाँ सेसन सुरु हुने भए तापनि स्पेसल स्कुलको खण्डमा चाहिँ हामीले जेठ महिना गरेको कारण चाहिँ के हो भन्दाखेरि कतिजना बच्चाहरू चाहिँ अहिले न्युरोटिपिकल अथवा मेन स्ट्रिम स्कुलमा गइराखेका छन्, तर कतिजना बच्चाहरू त्यसमा कोप गर्न नसकेर फेरि पछाडि आउने हुन सक्छन् भने कतिजना बच्चाहरू अरू स्कुलमा अलरेडी गएर त्यहाँ कोप गर्न नसकेर पनि फर्केर फेरि स्पेसल स्कुलमा आउनुपर्ने भएको हुँदाखेरि चाहिँ स्पेसल स्कुल्सहरूको इन्टेक चाहिँ युजली वैशाखभन्दा पछाडि अथवा अरू स्कुलभन्दा पछाडि हुन्छ।
Need of establishment Neo Child Care Center खोल्नुको पछाडिको प्रमुख कारण भनेको चाहिँ हामीले झन्डै झन्डै 16-17 वर्ष अगाडि नियो हेल्थ क्लिनिक इस्ट्याब्लिस भएको हो र त्यो क्लिनिक इस्ट्याब्लिस भइराख्दाखेरि डाक्टर बिना प्रजापति जो पिडियाट्रिक न्युरोलोजिस्ट हुनुहुन्छ, उहाँको लिडरसिपमा पिडियाट्रिक न्युरोलोजीको टिम, थेरापिस्ट र डक्टर्सहरूको टिमले चाहिँ यो सुरु गरेको हो। र त्यहाँ आउने धेरैजना बालबालिकाहरू चाहिँ मेन स्ट्रिम स्कुलमा इदर रिजेक्ट हुने अथवा जान नसक्ने अथवा केही कारणले गरेर उनीहरू त्यो स्कुल कन्टिन्यू गर्न नसक्ने भएको कारणले गरेर धेरैजना प्यारेन्ट्सहरूले चाहिँ तपाईँहरूले नै एउटा स्कुल खोलिदिनु भयो भने हाम्रो यो बच्चाहरूलाई चाहिँ केही गर्नु मिल्छ कि राख्न मिल्छ कि भन्ने कुराहरू पटक पटक आइसकेपछि चाहिँ हाम्रो टिमले यो स्टार्ट गरेर चाहिँ 2022मा चाहिँ स्टार्ट गरेको थियो। हामीले 35जना बच्चाहरूका लागि सुरु गरेको भए तापनि अहिले हामीले 80जना बच्चाहरूलाई राखेर गरिरहेका छौँ, जुन हाम्रो फुल क्यापेसिटीमा हो र योभन्दा थप हामीले लिन सक्ने अवस्था पनि छैन। र बेसिकली हेल्थ र एजुकेसन दुईवटा सर्भिसलाई इन्टिग्रेट गर्नुपर्ने भएको कारणले गरेर पनि इस्ट्याब्लिस भएको हो। र हामीले के बुझ्न जरुरी छ भन्दाखेरि वास्तवमा भन्ने हो भने बच्चाको लागि लङ रनमा राम्रो भनेको चाहिँ मेन स्ट्रिम स्कुल नै हो, तर सबैजना बच्चाहरू चाहिँ मेन स्ट्रिम स्कुलमा आबद्ध हुनको लागि गाह्रो हुन्छ। त्यही भएर त्यो दुइटै मेन स्ट्रिम स्कुल अथवा स्पेसल स्कुल दुइटैको आफ्नो प्रोज र च्यालेन्जेसहरू छ। र मेन स्ट्रिम स्कुलमा हामीले पनि फोकस चाहिँ मेन स्ट्रिम स्कुलमा जानु भनेर गर्छौँ, तर जहाँनिर चाहिँ बच्चाहरू त्यो ठाउँमा गएर इनिसियली कोप गर्न सक्दैन र उनीहरूको अरू निड्सहरू उनीहरूलाई मोनिटर गर्नुपर्ने धेरै भएको बेलामा चाहिँ केही समयको लागि स्पेसल स्कुलमा राख्नुपर्ने हुन्छ। र मेन स्ट्रिम स्कुलका टिचर्सहरूले पनि बच्चालाई एकाडेमिकली मात्र नभइकन होलिस्टिक वेमा हेर्दाखेरि उसको कग्निटिभ डेभलपमेन्ट, सोसलाइजेसन सबै कुरा नै हेर्न जरुरी हुन्छ। र कतिजना बालबालिकाहरू पढ्न सक्दैनन्, जुन हामीले पहिला पनि भनेको छौँ र त्यो जरुरी पनि छैन। त्यो आइडेन्टिफाई हुने बित्तिकै मेन स्ट्रिम स्कुलले पनि उनीहरूलाई एकाडेमिक भन्दा पनि अरू कुराहरूमा कसरी ग्रुम गर्न सक्छ भन्ने बारे पनि सोच्नुपर्ने हुन्छ। र स्पेसल स्कुलको मुख्य उद्देश्य भनेकै हेल्थ र एजुकेसनलाई इन्टिग्रेट गर्ने हो। र यो एजुकेसन भनिराख्दाखेरि यो लेख्ने पढ्ने मात्र नभइकन इन टर्म्स अफ उसको स्किल्स र सबै कुराको डेभलपमेन्ट पनि हो। नियो चाइल्ड केयर सेन्टर चाहिँ डिजेबिलिटी इन्क्लुजिभ स्कुल हो। यो इन्क्लुजिभ स्कुल भन्नाले यसमा न्युरोटिपिकल बच्चाहरू त छैनन्, तर डिजेबिलिटी इन्क्लुजिभ भनिराख्दाखेरि यसमा irrespective of any kind of disability जुन नेपाल सरकारले आइडेन्टिफाई गरेको 10वटा अपाङ्गता छन्, यो अपाङ्गता भएका कुनै पनि उमेर समूहका बच्चाहरू 3 वर्षभन्दा माथिका बच्चाहरूलाई चाहिँ हामीले राखेर गर्ने गर्छौँ। र स्पेसल स्कुल र मेन स्ट्रिम स्कुलको मुख्य कुरा फरक भनेकै सायद उनीहरूको कुन एस्पेक्टमा बढी हेर्ने भन्ने हो। मेन स्ट्रिम स्कुलको चाहिँ करिकुलम वाइज पढाइ हुन्छ, सबैजना बच्चाहरूलाई कुन समयमा के पढाउने भन्ने कुरा हुन्छ भने स्पेसल स्कुलमा चाहिँ इन्डिभिजुअलाइज एजुकेसन प्लान भनेर भन्छ, आइइपी, जुन चाहिँ हरेक बच्चाको निड अनुसार चाहिँ फरक हुन्छ र उनीहरूलाई सिकाउनु पर्ने कुराहरू पनि फरक हुन्छ। त्यही भएर यो चाहिँ आइइपी बनाउने टिम जसमा उसको टिचर, प्यारेन्ट्स, त्यसपछि उसको थेरापिस्ट, डक्टर सबैजनाको इक्वल इम्पोर्टेन्स हुन्छ। त्यही भएर हामीले बच्चालाई स्कुल हालिराख्दाखेरि ऊ मेन स्ट्रिम स्कुल जान सक्छ वा स्पेसल स्कुल जान सक्छ चाहिँ यो तपाईँ हाम्रो सबैको डिसिजन मेकिङ हो। तर सायद हाम्रो विचारमा हाम्रो जुन टिम छ हामीले सुरुमा नै स्पेसल स्कुलमा चाहिँ हाल्न हुँदैन नि भन्छौँ, किनभने उसलाई यदि मेन स्ट्रिम स्कुलमा गएर अरू बच्चाहरूसँग बसेर उसको सोसलाइजेसन्स, कम्युनिकेसन डेभलप हुन सक्ने क्षमता छ, इमिटेसन्स गर्न सक्ने क्यापेसिटी छ भने चाहिँ ऊ मेन स्ट्रिम स्कुल नै जानुपर्ने हुन्छ। र अन्त्यमा एउटा के कुरा जोड्न चाहेँ भन्दाखेरि हामीले गरेको गल्ती, मैले काम गर्न थालेको लगभग 12 वर्ष जति भयो र हामीले स्कुल खोल्दा पनि धेरैवटा गल्ती गरेछौँ। त्यो के रहेछ भन्दाखेरि अटिजम स्पेक्ट्रम डिसअर्डर होस् अथवा अरू नै कुनै डिसअर्डर्स होस्, हामी थेरापिस्टहरूसँग धेरै डिपेन्डेन्ट भएर आउनु भइरहेको पेरेन्ट्सहरू देख्यौँ। हामीले पनि यो सोच्यौँ कि बच्चालाई डेली थेरापी गऱ्यो भने चाँडो ठिक हुन्छ। र त्यहाँ के भयो भन्दाखेरि क्लिनिकल्ली पनि कतिजना बच्चाहरू दिनदिनै क्लिनिकमा आउने, उपचार गर्ने, जाने, त्यसपछि त्यो कुरा घरमा पनि रिले भएको छैन, ऊ जाने स्कुलमा पनि रिले भएको छैन। त्यो हुँदाखेरि चाहिँ बच्चामा अटोमेटिक भएको सुधारहरूभन्दा बाहेक अरू सुधारहरू देख्न गाह्रो भयो। जस्तो मैले यो भन्न सक्दिनँ कि मैले कसैलाई फिजियोथेरापी गर्दा गर्दा उसको हाइट बढ्यो भनेर भन्न मिल्दैन। तर मैले कुनै बच्चालाई 2 वर्षदेखि फिजियोथेरापी गरिरहेको छु, 6 वर्षसम्म भने उसको हाइट त बढेको नै हुन्छ, तर त्यो फिजियोथेरापी गरेर चाहिँ हाइट बढेको होइन। त्यही भएर कति कुरा चाहिँ समयसँगै चेन्ज हुने कुराहरू पनि हुन्छ। त्यही भएर यदि हामीले बच्चाहरूलाई गराउने कुनै पनि थेरापी अथवा एक्टिभिटिजहरू छ त्यो घरमा हामीले गरेनौँ भने अथवा उसको स्कुलको टिचर्सहरूले त्यो एस्पेक्टमा हेरेन भने चाहिँ समयसँगै हुन सक्ने सुधारहरूभन्दा बाहेक थेरापीले गरेको सुधार हो कि होइन भन्ने ठम्याउन चाहिँ गाह्रो हुन्छ। त्यही भएर real world stimulations of family and community involvement भनेको आज हामीले यो कार्यक्रम गरिराख्दाखेरि यति ठुलो यो च्यालेन्जिङ छ कि अरू बच्चाहरू जस्तो नाम बोलाएपछि आउने, त्यसपछि नाच्ने अनि त्यसपछि जाने, त्यो हुनको लागि यहाँ गाह्रो छ। किनभने सानो कुराले पनि फरक पार्छ। यहाँ माथि एउटा झिलिमिली बत्ती बाल्यो भने यो बच्चाहरू 5 दिनदेखि यहाँ आएर नाचिरहेको छ भने पनि त्यो एउटा बत्ती देखेर उसले ननाच्न सक्छ। त्यही भएर हामी सबैले के बुझौँ भन्दाखेरि अटिजम स्पेक्ट्रम डिसअर्डरमा चाहिँ बच्चाको एक्सपोजर र स्टिमुलेसन चाहिँ एकदमै जरुरी हुन्छ। र त्यो भनेको के हो भन्दाखेरि जुन कुरा थेरापिस्ट र डक्टर्सले गराइरहेको छ त्यो कुरा घरमा गर्न जरुरी हुन्छ।
आजका कार्यक्रमका सभापति श्रीमान सभापति महोदय, आफ्नो व्यस्तताको बावजुद पनि अमूल्य समय दिँदै बहुमूल्य विचार राख्न पाल्नुभएका वरिष्ठ चलचित्रकर्मी, निर्देशक, निर्माता एवं हास्य कलाकार दीपक राज गिरीज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिगण, धेरै डाक्टर साहबहरू पनि हुनुहुन्छ, एकदम खुसी लागेको छ। अनि अन्य सामाजिक अभियन्ता पनि हुनुहुन्छ। त्यस्तै गरेर अतिथिगण लगायत यहाँ उपस्थित सम्पूर्ण अभिभावक अनि साना साना नानी बाबुहरू एवं कार्यक्रम हेर्न र श्रवण गर्न पाल्नुभएका महिला तथा सज्जनवृन्द, आज यो अवसरमा मलाई पनि आफ्नो केही शब्द राख्ने अवसर दिनुभएकोमा म सर्वप्रथम आयोजक वर्गलाई धेरै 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 धन्यवाद अर्पण गर्न चाहन्छु। म दृष्टिविहीन सञ्चारकर्मी वासुदेव अधिकारी। संसार देख्न नसके नि सक्रिय छ कान, बोल्ने घडी सेतो छडी हाम्रो पहिचान, हामी सबै दृष्टिविहीनको सेतो छडी साथी, यही सेतो छडी टेकी पुग्छौँ माथि माथि भन्ने धारणा र भावनालाई आत्मसात गर्दै यो रोग, भोक र शोकले आक्रान्त भएको समाजलाई परिवर्तन गर्नको लागि एउटा परिवर्तन संवादको रूपमा रहेर एसएमएसको माध्यमबाट विभिन्न बेलामा अकेजनहरूमा जनचेतना र सचेतना जगाउँदै अगाडि बढिरहँदाखेरि यो ठाउँसम्म पुग्ने अवसर पाएकोमा म आफूलाई निकै भाग्यमानी ठान्दछु। विशेष गरेर आजको प्रमुख अतिथिज्यू दीपक राज गिरी आउने खबर सुनेको थिएँ। उहाँको आगमन हुने कुरा सुन्दाखेरि मनमा एकदम हर्ष लाग्यो। रेडियोमा अघि पनि उद्घोषिका मित्रले भन्नुभयो, धनिया र रामविलासको कार्यक्रम सञ्चालन गर्दा गर्दै धेरै कार्यक्रमहरू र हास्य जगतका विभिन्न कुराहरूलाई बजारमा ल्याउँदै समाज परिवर्तनको संवादको रूपमा लाग्दै गर्नुभएको उहाँले दृष्टिविहीन तथा अपाङ्गता भएका वर्गहरूको लागि धेरैभन्दा धेरै कार्यक्रमहरू गरिसक्नु भएको छ। मैले उहाँसँग प्रत्यक्ष रूपमा राम्रोसँग भेटघाट नगरे पनि म न्युज पाउँछु, किनभने म आफै दृष्टिविहीन सञ्चारकर्मी हुँ, हास्य व्यङ्ग्यात्मक कार्यक्रम चलाउँछु र विभिन्न क्षेत्रबाट विभिन्न साथीहरूले चाहिँ आज दीपक सरसँग भेट भएको थियो, यस्तो भएको थियो, त्यस्तो भएको थियो भन्ने कुराहरू गर्नुहुन्छ। म एउटा प्रसङ्ग जोड्न चाहन्छु। दीपक सरले अहिले पनि त्यो कार्यक्रमलाई निरन्तरता दिइरहनुहुन्छ। कान्तिपुर एफएममा फिल्मी परेड कार्यक्रम चलाउनुहुन्थ्यो। मिति 2060 साल असार महिनाको 10 गते मङ्गलबार मैले दीपक सरको कार्यक्रममा फोन गरेको थिएँ। अनि उहाँले तपाईँ चलचित्र हेर्नुहुन्छ भन्दाखेरि मैले भनेको थिएँ म दृष्टिविहीन हो, म हेर्न सक्दिनँ भन्दाखेरि उहाँले एकैचोटिमा ओ सरी भन्नुभएको थियो। तर त्यतिखेर नो मिस्टेक नो सरी होइन, किनभने दीपक सरको पनि मिस्टेक थिएन, मेरो पनि मिस्टेक थिएन, मैले आफ्नो कुरा राखेँ। अनि त्यसको त्यही दिनमा मलाई उहाँले विनर बनाउनु भयो। अनि मेरो विशेष कामले कान्तिपुर एफएममा जाने काम परेको थियो। 3 बजे पछाडि उहाँ दीपक सरसँग भेट भयो। यति राम्रो व्यवहार गर्नुभयो, यति राम्रो वातावरण उहाँले गर्नुभयो, उहाँले उपहारको कुपन पनि मलाई दिनुभयो, मलाई केही ठाउँसम्म लिफ्ट पनि दिनुभयो। दीपक सर, आज मैले धन्यवाद दिने अवसर पाएँ, एकदम खुसी लागेको छ। र अरू चरणमा पनि गाई जात्राको माहौलमा एकचोटि गाई जात्राको केही लफडाहरू भएको थियो।
70 साल भदौ महिनाको 8 गते शनिबार दीपक सर गाडीमा आउनुभयो। मसँग अरू केही दृष्टिविहीन साथीहरू पनि हुनुहुन्थ्यो। त्यतिखेर लफडा भएको हुनाले दीपक सर म वासुदेव अधिकारी भनेर उहाँलाई मैले डिस्टर्ब गर्न चाहिनँ। त्यो गरेको भए सरले मलाई त्यो गाई जात्रा हेर्ने अवसर प्रदान गर्नुहुन्थ्यो होला, तर धेरैले हेर्न नपाएका कुराहरूलाई मैले त्यहाँ उजागर गरेर मैले दीपक सरहरू त्यो झगडा मिलाउन गएको हेरेँ। त्यसपछि मैले सर हामी यसरी आएका थियौँ तर गाई जात्रा हेर्न पाएनौँ, यो यो माहौल हो भन्दाखेरि उहाँले त्यो म्यासेज रेस्पोन्स गरेर ल भोलि नै आउनुहोस् अथवा आजै आउनुहोस्, म हेर्ने वातावरण बनाउँछु, यसको लागि सरी भन्नुभयो र कतिपय पक्षहरू सुधारेर दृष्टिविहीन मैत्री वातावरण चाहिँ अरू पलहरूमा निर्माण गर्नुभएको थियो। यसको लागि पनि म दीपक सरलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। अटिजम मानसिक विकासमा कुनै पनि कारणले हुने अवरोध है र यसलाई सहजीकरण गर्नलाई परिवारको ठुलो भूमिका रहनुपर्छ। अघि हाम्रो एकजना म्याम र उहाँको छोराले नृत्य गरेको सुन्न पाउँदाखेरि एकदम खुसी लाग्यो। यस्तो अभिभावकलाई तालिमहरूको व्यवस्था चाहिँ हाम्रो नियो चाइल्ड केयर सेन्टरले चाहिँ छिट्टै गर्नुपर्छ। धेरै व्यक्तिलाई यस्तै आमा छोरा, बुवा छोरी, बुवा छोरा, त्यस्तै गरेर नातेदारमा चाहिँ अटिजम भनेको के हो भन्ने कुराहरू चाहिँ थाहा पाउन नितान्त आवश्यक पर्छ। म अब अटिजमको क्षेत्रमा मैले त्यति काम गर्न त पाएको थिइनँ। मैले अपाङ्गताको क्षेत्रमा ब्राइट स्टार सोसाइटी नामक एउटा संस्था स्थापना गरेर विगत 10 वर्षदेखि काम गरेको थिएँ र वडा नम्बर 6बाट हाम्रो सदस्य पनि आउनुभएको छ। मेरो संस्था पनि वडा नम्बर 6, बौद्ध वडा नम्बर 6मै रहेको छ र दर्ता त्यहीँ छ। 2072मा हेर्न सक्नुहुन्छ। र हामीले अनौपचारिक रूपमा दर्ता नगरिकन विभिन्न काम गर्दै गर्दाखेरि 72 वैशाख 12 गते प्रलयकारी र विनाशकारी भूकम्प गइसकेपछि हामीले देशभरिका विभिन्न ठाउँमा गएर 450वटा अस्थायी टहरा अनि 900 जनालाई सहायक सामग्री र 2500 जनालाई अन्य राहत कार्यक्रम गर्दाखेरि पनि हामीले अटिजम भएका भाइ बहिनीहरूलाई समेट्न नसकेकोमा चाहिँ एकदम क्षमा चाहन्छु।
बच्चालाई मात्रै होइन, हामीले समाज परिवर्तन गर्ने इच्छाका साथ हिँडेका छौँ हामी। हामीलाई के त भन्दा वासुदेव सरले भन्छ अटिस्टिक बच्चाको फ्यामिलीलाई चाहिँ कसैले कोठा दिएन भन्ने जुन समस्या छ, यसलाई परिवर्तन गर्नलाई हामीले समाज परिवर्तन गरौँ। यो भनेको हाम्रै समाजभित्र रहेको र हाम्रै समाजका बच्चाहरू हुन् र यिनीहरूलाई यसरी गर्ने व्यवहार गर्यो भने यस्तो हुन्छ भनेर हामी सिकाउँदै जाउँ, समाज परिवर्तन गरौँ भन्दैछौँ। र यसैमा केही चिजहरू कस्तो भइरहेछ भन्दा काठमाडौँ महानगरपालिकासँग पनि हाम्रो चरणबद्ध रूपमा कुरा भइरहेछ यसको बारेमा। अनि त्यसपछि आएर सरकारी टिममा पनि जस्तो शिक्षा मन्त्रालय अहिले पनि काम भइरहेछ, हाम्रो चरणबद्ध मिटिङहरू भए शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, त्यसपछि आएर महिला तथा बालबालिका र सिटिबिटीसँग हाम्रो कुरा भइरहेछ। त्यसैले गर्दा हामीले चाहिँ यसमा के गर्दैछौँ भन्दा अहिले थेरापिस्टहरूको कमी छ, जुन समाजमा बच्चाहरूले जुन सर्भिसहरू पाइरहेको छैन, थेरापिस्ट उत्पादनको लागि अथवा सर्ट टर्म ट्रेनिङ गराएर भए पनि दूरदराजमा रहेका बच्चाहरूले पनि सर्भिस पाओस्, जसले काठमाडौँमा आएर धेरै महँगो तिरेर भाडामा बसेर उपचार लिइरहँदाखेरि घरबेटी बस्न नदिइरहँदाखेरिका यी प्रब्लमहरूलाई चाहिँ केही मात्रामा भए पनि सल्भ होला भन्ने हिसाबले, दूरदराजसम्म पुगोस् भन्ने हिसाबले हामीले हाम्रो पहलमा र कति संस्थाहरू त्यसमा पनि अझै मुख्य गरेर हामीलाई घचघचाइरहने अवानी फाउन्डेसनका मेम्बरहरू यहीँ होइसिन्छ, ज्ञानेन्द्र सरहरू, उहाँहरूले पनि निकै इनिसिएटिभ लिएर गरिरहेको छ। र त्यसमा हामीले एउटा ऊ पनि बनाउन खोज्दैछ, हाम्रो एउटा यो अटिजमसँग रिलेटेड संस्थाहरूको एउटा एसोसिएसन बन्दैछ र त्यसबाट पनि हामीले सरकारसँग लबिङ गर्दैछौँ। यी आशाका किरणहरू आउँदैछन्, प्यारेन्ट्सहरूलाई चाहिँ धेरै हतोत्साही नहुनुहोस्, हामी सँगै छौँ, हामीले सक्ने चिजहरू हामीले गर्छौँ। र के होइन भन्दा यी बच्चा चाहिँ समाजको बोझ होइनन् र यिनलाई चाहिँ हामीले कुनै न कुनै रूपमा हामीले यिनलाई सहयोग गर्न सकिन्छ र यिनलाई काममा लिन सकिन्छ। जे जति गर्न सकिन्छ मिलेर गर्ने हो, तपाईँ र हामी सँगै बसेर गर्ने हो। के होइन भन्दा उहाँले भने जस्तो समीर सरले भने जस्तो नियो स्कुल मात्रै एउटा होइन, अवानी फाउन्डेसन मात्रै होइन, सिएफए मात्रै होइन, यस्ता संस्थाहरू छन् जसले सर्भिस दिएका छन्, तर त्यति मात्र इनफ होइन। यो चाहिँ देशव्यापी रूपमा जानुपर्छ भने जस्तो अहिले काठमाडौँ महानगरपालिकाले एकदम छिटोमा छिटो गर्न खोज्दैछ। प्राविधिक कति पाउलान् नपाउलान् आफ्नो ठाउँमा, तर त्यो प्राविधिकको समस्यालाई समाधान होस् भनेर हामीले के गर्दैछौँ भन्दा गभर्मेन्टको उसमा लबिङ गरिरहेछौँ र यसमा चाहिँ सिएमई, एचए, स्टाफ नर्स कसैले न कसैले ट्रेनिङ गर्छ, साइकोलोजिस्ट कसैले ट्रेनिङ गर्छ, हो त्यो गरिसकेपछि गाउँ गाउँमा पनि पुग्ला भन्ने हिसाबले हामीले त्यसमा मेहनत गरिरहेछौँ। यसमा सरकार पनि धेरै पोजिटिभ छ, अहिलेको अवस्थामा धेरै पोजिटिभ छ। त्यसैले आशा गरौँ यी चिजहरू छिट्टै नै हुनेछन्, सम्बोधन हुनेछ राज्यबाट।
स्थापित होस् भनेर चाहिँ म अरू अर्गनाइजिङ कमिटीहरूलाई पनि रिक्वेस्ट गर्छु, होइन? So thank you so much once again. अनि रेस्पेक्टेड हाम्रो चिफ गेस्ट, विशिष्ट अतिथिहरू सबैजनामा मेरो नमस्ते। दीपक सरलाई त डेफिनेटली एभ्री वान नोज होइन, किङ अफ फिल्म इन्डस्ट्री। हामीले पनि अब कतिचोटि एज अ होल टिम नै हामी चाहिँ गएर छक्का पन्जा चाहिँ सबै नै कम्प्लिट नै हेरेको छौँ होइन। सो उहाँले चाहिँ अब जसरी फिल्म इन्डस्ट्रीबाट सोसाइटीमा चेन्ज ल्याउने कोसिसहरू गर्नुभएको छ, एभ्री इन्डिभिजुअलले त्यो ट्राई गर्नु होला कि मैले के गर्दाखेरि सोसाइटीमा चेन्ज चाहिँ आओस् भनेर। So thank you so much and have a good evening.
साथ र समयका लागि धेरै धेरै धन्यवाद। अब नै यसै गरी
जुन आज यो बच्चाहरूमा, यो बालबालिकामा जुन एउटा हौसला, जुन एउटा खुसी देखेँ र त्यसको साथसाथै अभिभावकहरूको अनुहारमा जुन आनन्द र मैले जुन खुसी देखेँ, त्योभन्दा ठुलो मोटिभेसन हामी सबैको लागि, त्योभन्दा ठुलो त मलाई केही होला जस्तो लाग्दैन। सो यो जुन बच्चाहरूको मुखमा जुन हाँसो र यो अभिभावकहरूकोमा जुन हौसला, जुन त्यसको लागि चाहिँ म एन्टायर नियो चाइल्ड केयरको जुन टिम छ तिनीहरूलाई चाहिँ म हृदयदेखि नै एकदम thank you भन्छु।
राजज्यूलाई उहाँलाई मायाको चिनो प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। श्री दीपक राज गिरीज्यूलाई हामी मायाको चिनो प्रदान गरिरहेका छौँ।
र अतिथिज्यूहरू र।